डडामै कुटाउनु भयो क्या। यस्तो धेरै रिसाएर छ यो भाले चाहिँ साथीहरू। यो चाहिँ खोरको सबैभन्दा बुढो भाले हो, हेर्नु दाँत दारा देख्न सक्नुहुन्छ तपाईँहरूले है। दुईटा माउले एकै दिन बच्चा जन्मेको छ, त्यो पनि यो भिडियोमा राख्ने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि भिडियो बच्चा उता पनि छ ल हेर्नु साथीहरू, दुध खान यो चाहिँ सुतेर घुरघुर गरेर नि त्यसरी बोल्न थालेपछि यस्तो धेरै रिसाउँछ यिनीहरू, यति धेरै रिसाउँछ होइन साथीहरू। हेर्नु यहाँ पुरै सेतै बनाएछ है यो, पुरै रिसाएर क्या। अब चाहिँ यहाँ बिचको फार्म जाम। हाम्रो चाहिँ ए आरुहरू पनि मजाले फलिसकेको छ साथीहरू है। तपाईँहरूलाई बँदेलको ओरिजिनल भाले चाहिएको छ भने सम्पर्क गर्नु सक्नुहुन्छ साथीहरू। ल है त, यो चाहिँ देख्नुभयो तपाईँहरूले, यहाँ कुनामा छ है। अनि यहाँ तिनवटा चाहिँ अगाडि दुध खाइरहेछ है यसरी। अर्कोहरू चाहिँ यहाँ कुना के भन्छ टनेल बनाइदिएको है साथीहरू। इस्कुस टन्न हुन्छ हाम्रो चाहिँ। यहाँ मुन्टाहरू पुरै आइसकेको छ, यो बँदेलकै लागि हो है। बँदेल यो इस्कुस के भन्छ इस्कुसको सिजनमा चाहिँ इस्कुस टन्न फल्छ अनि यही बँदेलहरूले नै खाने हो। हेलो हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। म आफ्नै फार्ममा छु साथीहरू है। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि यता सन्चै आरामै छु। अनि साथीहरू म चाहिँ सुनिता गुरुङ, नुवाकोटको किस्पाङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँबाट भिडियो लिएर आउने क्रममा आफ्टर लङ टाइम पछि चाहिँ म झन्डै एक महिनै नि बेसी भयो कि क्या हो भिडियो हाल्नै छोडेको साथीहरू। किन भन्दाखेरि चाहिँ म आफ्नै पर्सनली काममा चाहिँ बिजी थिएँ, त्यो भएर चाहिँ मैले भिडियो हाल्न सकेन। त्यसको लागि फर्स्टमै सरी पनि भने। अनि धेरै साथीहरूले चाहिँ मेरो बारेमा चिन्ता र चासो गरिदिनु भएको थियो। कसैले चाहिँ वाट्सएपमा, कसैले इमोमा, कसैले भिडियोको कमेन्ट्सहरूमा, पुरानो भिडियोको कमेन्ट्समा है, अनि कसैले पर्सनली फोन गरेर सिस्टर किन त भिडियो आएन, किन भिडियो नहाल्नु भएको भनिदिनु भएको थियो है। तपाईँहरूको त्यो माया सपोर्टको लागि धेरै धेरै thank you so much, हजुरहरूले यति धेरै माया गरिदिनु भएकोमा। त्यसको बावजुद मैले फेरि अर्को भिडियो लिएर आइसकेको छु हजुरहरूकै लागि। साथीहरू पर्सनल्ली अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सबै कुरा युट्युबमै देखाउनुपर्छ भन्ने त छैन नि त होइन। त्यो भएर चाहिँ मेरो पर्सनल्ली केही कामहरू थियो र मैले केही समय ग्याप बसेँ साथीहरू। छोडिदिनु, that's it, त्यो कुराहरू अब नगरौँ होला, जे भयो भयो है, राम्रो भयो नि भयो, नराम्रो भयो नि भयो साथीहरू। अब चाहिँ मेरो फार्मको भिजिट गराउँदै तपाईँहरूलाई यो भिडियोमा देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फार्ममा चाहिँ अहिले म यहाँ बसिराखेको छु साथीहरू। एउटा भाले चाहिँ फुस्केर पुरा यहाँ रमाइलो गर्दैछ, म त्यो पनि देखाउने छु तपाईँहरूलाई है। अनि साथीहरू फार्ममा चाहिँ अहिले बच्चा ब्याउने सिजन, आज एउटै माउले ए सरी दुईवटा माउले एकै दिन बच्चा जन्मेको छ, त्यो पनि यो भिडियोमा राख्ने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ फार्मको उद्देश्य भनेको चाहिँ बच्चा उत्पादन अनि बिक्री हो। तपाईँहरूलाई यदि बँदेलको पाठापाठी, ओरिजिनल बँदेलको पाठापाठी चाहिएको छ भने चाहिँ सम्पर्क पनि गर्न सक्नुहुनेछ भन्दै साथीहरू ढिला नगरिकन म तपाईँहरूलाई यो दृश्य देखाउने छु। फार्मको अवलोकन गरौँ आज आफ्टर लङ टाइम पछि के के चेन्जेस आएछ त हेरौँ है त साथीहरू। ल ल हेर्नु है साथीहरू, यहाँ भिडियो बनाउँदै थिएँ कि हेर्नु न यो भाले यो फुस्केर आमामामा, हेर्नु यहाँ दुईवटा भालेको नाटक भित्र छ एउटा चाहिँ होइन, यो चाहिँ अब डडामै कुटाउनु भयो क्या। यो तिनटै भाले हो, यो पनि भाले होइन, ऊ त्यो उताको पनि भाले हो है। हेर्नु न यहाँ यस्तो यस्तो धेरै रिसाएर छ यो भाले चाहिँ साथीहरू। यो चाहिँ खोरको सबैभन्दा बुढो भाले हो, हेर्नु दाँत दारा देख्न सक्नुहुन्छ तपाईँहरूले है। अनि यो चाहिँ फुस्के छ होइन, यो चाहिँ फुस्के छ। अनि त्यसपछि यो दुइटालाई यो भित्र हेर्नु, यो पनि दारा हेर्नु यसको नि, यो दुइटालाई जिस्काउँदै रहेछ हेर्नु। यो भाले भाले त देखिन सक्ने यति धेरै चल्छ, यो एकदम धेरै रिसाइरहेको छ साथीहरू। मलाई डरै लागिरहेछ यसलाई चाहिँ थुन्नको लागि। खान्छ छैन, खान्छ छैन, यसलाई अब फकाउँदै लिएर जानुपर्छ। खान्छ ए खोर्मै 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 खोर्मै, खान्छ खान्छ खान्छ। हेर्नु यहाँ रिसाएको छ, ल हेर्नु त, हेर्नु भित्र यसले चाहिँ ढोका खोलेछ क्या साथीहरू।
गयो, सट्ट लाएर गयो। यो हो, उता जाऊ, उता उता उता, कसरी फुस्केछ हौ यो चाहिँ आज। अनि यो हेर्नु यहाँ भाले चाहिँ यस्तो धेरै डेन्जर हुन्छ साथीहरू, पोथी फुस्किँदा उनीहरूलाई मतलब हुँदैन है। अनि जब भाले फुस्केपछि चाहिँ नि यस्तो धेरै रिसाउँछ यिनीहरू, यति धेरै रिसाउँछ। हेर्नु साथीहरू, हेर्नु यहाँ पुरै सेतै बनाएछ है यो, पुरै रिसाएर क्या। यो थुक हेर्नु न यहाँ र्याल पुरै मुख उ गरेर नि पुरै सेतै बनाएछ यो चाहिँ, यस्तो बदमास। ल साथीहरू, म चाहिँ अहिले पुरानो फार्ममा छु माथि है। मैले चाहिँ भालेलाई पनि खोरभित्र थुनिसकेको छु, तपाईँहरूले हेरिसक्नुभयो। अब चाहिँ म पुरानो फार्मबाटै स्टार्ट गरौँ। यो चाहिँ माथिल्लो फार्म, पुरानो फार्म हो है। अब यो भित्र के के छ त उतासम्म हेरौँ, अनि त्यसपछि कहाँ जाऊँ त हामी नयाँ फार्ममा है। अस्ति बनाएको मैले देखाएको थिएँ तपाईँहरूलाई होइन, योमा जाऊँ है त। पहिला चाहिँ यो भिजिट गर्दै जाऊँ है साथीहरू। यहाँ चाहिँ जन्मिने माउ छ, मैले बिचबाटै स्टार्ट गरेँ ल साथीहरू। यता पनि छ, यता पनि उतासम्म छ है त। अनि यहाँबाटै सुरु गरौँ साथीहरू। यो चाहिँ जन्मिने माउ है, जन्मिने माउ। कान्छी यता हेर, औ ओ हेलो। यो चाहिँ जन्मिने माउ हो साथीहरू है। मस्त दाना पानी खाएर चाहिँ बसिराखेको अवस्था। यिनीहरू सुत्ने थियो, आज त्यो एउटा भाले फुस्केर चाहिँ डिस्टर्ब गरेछ है, त्यो भएर चाहिँ यिनीहरू एकदमै धेरै रिसाइरहेको अवस्था छ अहिले यो भाले चाहिँ साथीहरू है। कान्छा ओइ ओइ, यस्तो धेरै रिसाइरहेको छ नि साथीहरू है। दारा हेर्नु न यसको दारा त कतिचोटि भाँच्छ भाँच्छ यिनीहरूको। ल साथीहरू, यो खोर चाहिँ खाली छ, यहाँको माउ चाहिँ उता लगेर राख्थेँ, जन्मिने अलिक छिटै जन्मिने जस्तो लागेर। ल है त, ए यहाँ भाले र पोथी राखिदिएको छौँ हामीले चाहिँ। आज कस्तो भने घाम टलक्क टल्किरहेको छ साथीहरू, त्यो भएर अब अलि टल्किराखेको छ क्यामेरा पनि है। मोबाइल राम्रो छ नि त फेरि, त्यो भएर। यो हो फुस्केको चाहिँ है। यता उता छ एउटा माउ, उतै सुतेछ, यसलाई डिस्टर्ब नगरौँ ल। अनि यहाँ छ यो चाहिँ अब हाम्रो प्रकाश दाईको लागि यो चाहिँ हामी एक दुई दिनमा पुर्याउँदैछौँ। आजभोलि मौसम एकदमै धेरै गर्मी बढेको छ, त्यो भएर चाहिँ हामीले 2-4 दिन होल्ड गरेर बसेको छौँ साथीहरू। यो चाहिँ हाम्रो धादिङ पुग्दैछ है हाम्रो प्रकाश दाईको लागि। दाजु भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको बदेल यहाँ सुरक्षित छ है त। दाना खाएर मजाले बसिरहेको छ। यता चाहिँ हामीले माउको लागि हुर्काउँदै गरेको पोथी हो। ल फाइनल्ली साथीहरू, मैले चाहिँ आधी खोर घुमाइसकेँ। नुवाकोटको वेदर हेर्नुहुन्छ भने चाहिँ यस्तो राम्रो खुलेको छ साथीहरू है। पानी आएको थियो नि त, अनि त्यो भएर चाहिँ अहिले एकदम खुला आकाशभर पनि यस्तो राम्रो भइरहेछ। घाम पनि टिटिक्कै टल्केछ, गर्मी पनि बढेको छ है। ल अब यहाँबाट सुरु गरौँ। यहाँ माउ चाहिँ सुतिरहेको छ, यो चाहिँ जन्मिने माउ हो, यो पनि सुतिराखेकै छ। अनि यता यो पनि जन्मिने माउ हो, यो पनि सुतिराखेकै छ है त। हामी सर भिजिट गरौँ। यहाँ चाहिँ हामीले आमासँग छुट्याएको केही बच्चाहरू, यिनीहरू चाहिँ अब केही समयपछि हामी बेच्छौँ है। यो चाहिँ अब चाहिँ एक दुई हप्ता घरमै राख्छौँ। ल है त साथीहरू, तपाईँहरूलाई पनि चाहिएको छ भने सम्पर्क गर्नु सक्नुहुन्छ। ल है त, यता पनि छ। यिनीहरू चाहिँ सानो सानो, यिनीहरू चाहिँ हामी पठाउँदैनौँ, यिनीहरू चाहिँ हामी घरमै राख्छौँ है। अनि यहाँ छ बच्चाको आमा, यसको चाहिँ 10वटा बच्चा छ साथीहरू। हेर्नु है, यस्तो राम्रो हुर्काएको छ यसले चाहिँ बच्चा। ए एकजना दाजु बाहिर हुने दाजुले चाहिँ मलाई त्यो लामो माउ, ठुलो माउले जन्मे कि जन्मेन बहिनी भन्दै हुनुहुन्थ्यो। यही हो ठुलो माउ चाहिँ, उसको चाहिँ 10वटा बच्चा छ दाजु है त। यी बच्चाहरू चाहिँ अहिले मजाले सुतिराखेको छ। हेर्नु न यहाँ बिहानको दाना पानी खाएर सुत्या हो यिनीहरू चाहिँ। उठ्ने हो त, ल उठ नि त, उठ, नउठ्ने रे, उठ कान्छी उठ, उठ न, तिम्रो बच्चाहरू हेरौँ। केही बच्चाहरू चाहिँ उतापट्टि कुनापट्टि छ भने केही बच्चाहरू चाहिँ यता रहेछ, 6वटा बच्चा यता रहेछ साथीहरू है। ल 6वटा यता छ, 4वटा चाहिँ उता कुनामा छ उसको, उसले छोपेर राखिरहेको जस्तो छ बच्चाहरू चाहिँ है। उठ उठ, दुध पो खानिदिनु लाग्यो हेर्नु है। ल हेर्नु, उसको बच्चा उता पनि छ। ल हेर्नु है साथीहरू, दुध खान यो चाहिँ सुतेर घुरघुर गरेर नि त्यसरी बोल्न थालेपछि चाहिँ दुध पिन्छ क्या। त्यो भएर चाहिँ अहिले दुध दिन, दुध खान बोलाउँदैछ।
मैले यहाँ डिस्टर्ब गरेँ यसलाई है। ल यस्तो छ अवस्था। ल यसलाई चाहिँ धेरै डिस्टर्ब नगरौँ होला साथीहरू है। यो चाहिँ 2 दिन मात्रै भयो, यसको पनि 6वटा बच्चा छ। बच्चा चाहिँ उता कुनामा लुकाएको छ यसले है। के गर्नु, यिनीहरू चाहिँ एकदमै जङ्गल जात त परियो साथीहरू, एकदम धेरै आफ्नो बच्चालाई चाहिँ सुरक्षित राख्छ यिनीहरूले चाहिँ। हेर्नु न यहाँ म उसको बच्चा लिन आयो भनेर मलाई पुरा हेर्नु हेर्नु त यस्तो गर्छ क्या, खतरा हो नि त यिनीहरू त। उसको बच्चा यसरी राख्छ, म चाहिँ ढोका खोलेर भित्र गएको जस्तो गरिदिएको होइन, गएको पनि यहाँ पुगेको थियो म। यो चाहिँ जुरुक्कै उठेर मलाई टोक्ला जस्तै गर्यो क्या। ल एकदम सावधान हुनुपर्छ साथीहरू, जङ्गली बँदेल न हो होइन, एकदमै धेरै डेन्जर हुन्छ। अनि त्यो भएर चाहिँ म भिडियो पनि फार्ममा काम गरेको बेलामा खासै बनाउँदिनँ पनि साथीहरू। यिनीहरूसँग एकदम आफू सेफ्टी भएर चाहिँ काम गर्नुपर्छ। त्यो भएर ए यो अघि देखाएको माउ यो पनि उठेछ हेर्नु है। ए यसको बच्चाहरू चाहिँ बुटुटु लगाएर राम्रोसँग हुर्काएको छ है, मस्त सुतिरहेको थियो। मैले भिडियो बनाउँदै म बोल्दै आएपछि चाहिँ उनीहरूको बच्चा लान्छ भनेर चाहिँ एकदम धेरै उनीहरू सेक्युरिटीको साथ बस्न भइसकेको छ होइन त। ल यस्तो छ है साथीहरू फार्मको अवस्था। फोटो खिच्थेँ। ल अनि म यहाँ आइपुगेको थिएँ है, सुतिसक्यो फेरि। अब यतातिर हेरौँ, यो चाहिँ जन्मिनेवाला माउ, अलि पछि जन्मिन्छ यो। अनि यता छ, यता छ, यता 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 यो चाहिँ, यो पनि जन्मिने हो, अलि पछि जन्मिन्छ। यो चाहिँ भाले हो साथीहरू है, यो चाहिँ भाले हुर्काएको। अब घरमै ब्याट हुन्छ कि मासुमा हुन्छ I don't know, हुर्किँदैछ। अनि यता पनि छ, यहाँ छ एउटा मात्रै, यसको आमाले 4वटा पाएको, एउटा मात्रै छ। ल एउटा मात्रै बच्चा छ यहाँ चाहिँ। अनि यहाँ छ दुईवटा भालेहरू, गजब गजबको छ। ल साथीहरू, तपाईँहरूलाई बँदेलको भाले चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ। गजब गजबको छ, मजाले हुर्केको छ यिनीहरू चाहिँ। दाना मजाले खान्छ। ए हामीले दाना यहाँ राखिदिएको छु। गर्मी महिनामा साह्रो झिङ्गा आउने है, के गर्नु गर्मी महिना त। ए यस्तो छ। अनि यसको चाहिँ 4वटा बच्चा पाएको यसले पनि हेर्नु है साथीहरू, 4वटा बच्चामा एउटा मात्रै छ बच्चा यसको है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहीँ बच्चा एउटा मात्रै बच्चा छ है। यस्तो छ अवस्था। ल साथीहरू, फाइनल्ली मैले चाहिँ माथि फार्म घुमाइसकेँ तपाईँहरूलाई। अनि यो चाहिँ के हो त भन्नु हुँदैछ होला तपाईँहरूले। यो चाहिँ हामीले इस्कुसको लागि चाहिँ के भन्छ टनेल बनाइदिएको है साथीहरू। इस्कुस टन्न हुन्छ हाम्रो चाहिँ। यहाँ मुन्टाहरू पुरै आइसकेको छ, यो बँदेलकै लागि हो है। बँदेल यो इस्कुस के भन्छ इस्कुसको सिजनमा चाहिँ इस्कुस टन्न फल्छ, अनि यही बँदेलहरूले नै खाने हो। त्यो भएर चाहिँ हामीले यो टनेल बनाइदिएको इस्कुसको लागि, मजाले आइसकेको छ है। ए यहाँ तल छ इस्कुस चाहिँ होइन, मुन्टाहरू सबै अब यो भरि उतादेखि यतासम्म यो भरि हुन्छ। यो चाहिँ इस्कुसको लागि स्पेसल्ली टनेल बनाइदिएको। अब चाहिँ हामी माथि फार्म घुम्यौँ साथीहरू। अब चाहिँ हामी बिचको फार्म, नयाँ फार्म, अस्ति बनाएको फार्म जाऊँ, अनि त्यसपछि तल्लो फार्म हेर्नुपर्छ है। ए यसले चाहिँ दुध पो दिन थालेछ, हेर्नु है, दुध दिन थालेछ, दुध दिन थालेछ। ल लडाउँदैछु मैले यहाँ बाहिर बेच्छ हेर्नु है साथीहरू, दुधै दिन छाडे हेर्नु, उसको बच्चा लान्छ भनेर उसको खतरा हो नि। ल साथीहरू, यसले दुध दिनै छाडे है। ल अब चाहिँ तल्लो फार्मतिर जाऊँ है साथीहरू। माथिल्लो फार्म यति नै थियो, मैले तपाईँहरूलाई घुमाएँ है। बाहिरको वेदरहरू पनि देख्न सक्नुहुन्छ, घाम टिलिक्कै लागिरहेको छ, होस् मौसम राम्रो भएको छ, खुलेको छ। अब चाहिँ हामी यहाँ तल जाउँ है त। अब चाहिँ यहाँ बिचको फार्म जाऊँ। हाम्रो चाहिँ ए आरुहरू पनि मजाले फलिसकेको छ साथीहरू है, यस्तो भइसकेको छ है। यहाँ कागतीहरू पनि फलिराखेको छ। बिचको फार्म चाहिँ यही हो, हामीले अस्ति पछि बनाएको। अनि यहाँ चाहिँ जन्मिनेवाला माउ है, यो चाहिँ जन्मिनेवाला माउ हो। अनि यहाँ सब बच्चा बेच्नको लागि रेडी बच्चाहरू।
चारवटा छ यहाँ चाहिँ। उनीहरूलाई चारो दिन आयो भनेर आएको हेर्नु न यहाँ। यो चाहिँ हामीले बेच्छौँ। यो बच्चाहरू चाहिँ अब बेच्नको लागि तयार बच्चाहरू हो साथीहरू। यहाँ चाहिँ 2 हप्ता अगाडि जन्मेको यो चाहिँ अहिले चाहिँ 8वटा बच्चा जन्मेको छ। 8वटै राम्रो हुर्काएको छ। मैले चाहिँ भिडियो लिएर यसो भिडियो बनाउनलाई क्यामेरा लिएर आएँ कि यिनीहरू चाहिँ उसको बच्चा लान्छ भनेर चाहिँ एकदम धेरै आफू सेफ्टी भइहाल्छ है। के गर्नु र, बच्चाको माया त पशुलाई होस् मान्छेलाई होस् लाग्ने नै भइहाल्यो साथीहरू है। आज चाहिँ क्यामेरा यस्तो घाम टल्किरहेछ नि त बाहिरबाट, त्यो भएर क्यामेरा पनि अलि राम्रो क्वालिटी आएको छैन साथीहरू, त्यसको लागि सो सरी है। बच्चाहरू चाहिँ त्यहाँ सुतिरहेको छ, केही बच्चाहरू भने केही बच्चाहरू चाहिँ उठिरहेको छ। ल यस्तै छ। अब हामी अर्को खोरमा जाऊँ है साथीहरू। अर्को खोरमा चाहिँ यहाँ चाहिँ आज भर्खर राति जन्मेको है, राति जन्मेको यो माउले चाहिँ साथीहरू है। बच्चा चाहिँ यहाँ न पछाडि खाली कुनामा लुगाउने हो क्या बच्चाहरू चाहिँ यिनीहरूले। ए बच्चाहरू चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। ए यहाँ छ 6वटा बच्चा छ यसको चाहिँ, आज राति मात्रै जन्मेको है। हेलो, हेर्नु बच्चा कुनामै राख्ने हो, कुनामै राख्ने हो। यो जातले चाहिँ बच्चा सकेसम्म कुनामै राख्ने हो साथीहरू है। ल यो आजको सुत्केरी माउ यो एउटा। अनि अहिले हेर्दै जानु होला भिडियोमा, म देखाउँदै जान्छु तपाईँहरूलाई, अर्को पनि देखाउने छु आजको सुत्केरी माउ है। अनि यहाँ छ तिनवटा गजब गजबको ठिटाहरू होइन त। ए यो ठिटाहरूले चाहिँ खालि पानीमा आची गर्ने, पानीमा सु गर्ने यो तिनवटा चाहिँ साथीहरू है। यो चाहिँ भाले हो तिनटै। यिनीहरूलाई चाहिँ हामीले अब बेचिदिन्छौँ है, बेच्नको लागि रेडी बच्चा। यदि तपाईँहरूलाई बँदेलको ओरिजिनल भाले चाहिएको छ भने सम्पर्क गर्नु सक्नुहुन्छ साथीहरू। ल है त, यो चाहिँ तिनटै भाले गजब गजबको छ, यस्तो राम्रो छ यिनीहरू चाहिँ बनाएकै जस्तो क्या मान्छेले, दामी छ साथीहरू, यस्तो राम्रो हुर्केको छ। यो चाहिँ पठाउनै माया लाग्ने खालको छ क्या है। ल अब हामी यता आऊँ। अब चाहिँ साथीहरू फाइनल्ली यो हामीले नयाँ खोर पनि घुम्यौँ है। यही हो मैले घुमाएको चाहिँ। यहाँ चाहिँ खाली छ एउटा खोर, यही हो पछि बनाएको। अनि यहाँ पुरानै पहिलाको है यहाँ छ तल, तपाईँहरूलाई थाहा छ। योभन्दा अगाडि मेरो भिडियो हेर्ने गर्नुभएको साथीहरूलाई त अलरेडी थाहा छ कहाँ कहाँ छ, कस्तो कस्तो छ भन्ने कुरा होइन। यदि नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ म तल फार्म आएँ ल है त। यहाँ चाहिँ आजै जन्मेको सुत्केरीमा ल हेर्नु है साथीहरू। ऊ दुध दिँदैछ उसले चाहिँ, उसको चाहिँ बच्चा 8वटा छ है। केही बच्चा चाहिँ यता रहेछ दुईवटा चाहिँ, अर्को बच्चाहरू चाहिँ पछाडि रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। ल साथीहरू यो पनि आजै जन्मेको सुत्केरी माउ हो है। यता बच्चा तिनवटा रहेछ यता, उता पछाडि र पछाडि छ, 8वटा छ यसको चाहिँ बच्चा, पछाडि छ ऊभन्दा पछाडि। ल यस्तो छ अवस्था, मजाले दुध चुसिरहेको छ हेर्नु न एउटा चाहिँ, यस्तो मजाले दुध चुसिरहेको नि, आमामामा हेर्नु न कति मजाले दुध चुसिरहेको। ल दुध चुस्दैछ, उसलाई एउटालाई चाहिँ दुध पुगेन छ कि क्या हो, अरूहरू चाहिँ दुध खाएर सुते जस्तो छ उता। ल है साथीहरू यस्तो छ अवस्था। यहाँ न अरू बच्चाहरू चाहिँ यहाँ कुनामा छ कि साथीहरू, देख्नुभयो तपाईँहरूले, यहाँ कुनामा छ है। अनि यहाँ तिनवटा चाहिँ अगाडि दुध खाइरहेछ है यसरी, अर्कोहरू चाहिँ यहाँ कुनामा है, आमाको पछाडि हेर्नु न यहाँ। ल यही हो सुत्केरी माउ चाहिँ साथीहरू है। तपाईँलाई अघि एउटा देखाएँ, एउटा यही हो। अनि यता चाहिँ जन्मिने माउ सुतिरहेछ है। यो चाहिँ केही समयपछि जन्मिन्छ यो पनि साथीहरू। यहाँ पनि जन्मिने नै छ, मस्त सुतिरहेछ ऊ पनि। यहाँ पनि जन्मिने छ, सुतिराखेकै छ। अनि यहाँ चाहिँ खोर खाली छ है। अनि यहाँ छ दुईवटा, यिनीहरू चाहिँ हामीले माउको लागि हुर्काउँदै गरेको साथीहरू, दुईटा पोथी हो यो चाहिँ माउको लागि हुर्काउँदै गरेको। अब सायद यो वर्ष यिनीहरू बाली जान्छ होला है, अब कस्तो हुन्छ हेरौँ। यिनीहरू चाहिँ माउको लागि हुर्काउँदै गरेको। हेलो ओ पुन्टे पुन्टे, हेर्नु न कस्तो गजब गजबको छ, रहरै लाग्ने हेर्नु साथीहरू। ए ओहो, हल जस्तो, हल गोरु जस्तो भयो त तिमीहरू त। ल यो चाहिँ खोरको हुनेवाला आमाहरू होइन त? यिनीहरू चाहिँ अहिले मडिङको दाना खाएर मस्त आमा छोरा छोरी यति मजाले सुतेको छ कि साथीहरू, तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ। यसको चाहिँ 10वटा बच्चा अनि आमा यति मजाले सुतेको छ कि बिहानको दाना पानी खाएर। यो समय चाहिँ ठिक अहिले बिहानको 11 बजेको छ साथीहरू। ल साथीहरू, खोर पनि भिजिट गरियो पुरै है, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अहिले चाहिँ यो सिजनको अब वैशाख जेठमा हो नि त एकदम यिनीहरूको जन्मिने, चैतबाट चाहिँ वैशाख जेठ सम्म 3 महिना चाहिँ यिनीहरूको जन्मिने सिजनै हो साथीहरू। त्यो भएर चाहिँ हाम्रो योभन्दा अगाडिको बच्चाहरू चाहिँ अक्सिजनमा कुनै कुनै माउले जन्मिन्छ है, त्यो भएर चाहिँ अलिअलि बच्चाहरू हुन्छ अक्सिजनमा पनि हामीसँग। अहिले चाहिँ सिजनै भयो साथीहरू है, सिजन भएको हुनाले चाहिँ अहिले चाहिँ पक्का भोक लाएर अब जति पनि तपाईँहरूले हेरिसक्नुभयो होइन, यो चाहिँ जन्मेको आजबाट सुरु अलि धेरै हुन्छ होइन। अब चाहिँ योभन्दा पछाडि चाहिँ सबै माउहरू 15 दिन 20 दिन 2 हप्ताको ग्याप गरेर यो भएको जति माउहरू चाहिँ सबै जन्मिन सुरु गर्छ जेठको लास्टसम्म। त्यो भएर चाहिँ अब चाहिँ सिजनकै बच्चाहरू हुन्छ। अहिले चाहिँ जति पनि हुन्छ सबै सिजनकै बच्चाहरू हुन्छ साथीहरू है। अनि यो भिडियो हेरिसके पछाडि अर्को भिडियो पनि म ल्याउनेछु। अर्को भिडियोमा चाहिँ के भन्दाखेरि चाहिँ हामी मर्निङमा सायद सकेसम्म भर्सक म मर्निङमा हामी सफा गरेको, दाना दिएको है, हामीले चाहिँ के दिन्छ त दानामा, बच्चाहरूलाई कसरी दिन्छौँ, ठुलाहरूलाई कसरी दिन्छौँ, अनि त्यसपछि बच्चाको माउ सुत्केरी माउहरूलाई के दिन्छौँ त इत्यादि कुराहरू चाहिँ अर्को भिडियोमा लिएर आउनेछु। भिडियोलाई चाहिँ हेर्न नछुटाइदिनु होला यो भिडियो हेरिसके पछाडि। साथीहरू, फाइनली म चाहिँ अहिले यति भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। Thank you so much हजुरहरूको यति धेरै साथ सपोर्ट मायाको लागि। आशा छ अझै पनि धेरै माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा गरेको छु। भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। अर्को भिडियोको साथमा उपस्थित हुनेछु साथीहरू। आजलाई चाहिँ बाई बाई।